नमस्ते सबैजनालाई, स्वागत छ आजको मेरो भिडियोमा। यहाँनिर म मेरो साथीहरूसँग आज आगेजुङ गुम्बा घुम्न आएको छु। हामी जङ्गलमा हराइराखेका छौँ। यो जङ्गलको नाम आगेजुङ गुम्बा जङ्गल।
के हो यार पुरा
आज धेरै थाकियो, धेरै पछाडि यो उकालो ओह्रालो धेरै माथि डाँडासम्म चढियो। आज आगेजुङ डाँडामा चढ्दाखेरि एकदमै थाकियो। अनि एकछिन हामी हाम्रो ग्रुप फेरि पनि देखाउँ। यिनीहरू चाहिँ फोटो खिचेको खिचेको गर्छन्, फोटो खिचेको खिचेको गर्छन्। एक घन्टामा घुमिसक्नुपर्ने ठाउँमा 2 घन्टा लाग्छ। केही छैन, रमाइलो छ। रमाइलो गर्नको लागि अब हामी हिँड्दैछौँ। यो यस्तो जङ्गलको अनुभव धेरै समय पछाडि फेरि पनि गर्न पायो। जे होस्, एकदम दामी फिल भइरहेछ, मजा आइरहेछ। बोल्न पनि सकेको छैन। आकाश पनि हेर्नुहोस् कस्तो छ आकाश, आकाशको भ्यू पनि एकदमै दामी छ। ए त्यस्तो फोटोसोटो खिच्ने कुरा आउँदैन। फाइनली साथीहरू, तपाईँहरूलाई आजको भ्लगमा फेरि पनि स्वागत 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 सुस्वागत। हामीसँग हुनुहुन्छ हाम्रो शिशिर, विजय, बुद्ध भाइ अनि उता पछाडि एल्भिन। अनि हामी 5जना यहाँनिर घुम्न आयौँ आगेजुङ गुम्बामा। यहाँ खतरा फोटो आउँछ अरे, एकैछिन पर्खनुहोस्।
यहाँ त मैले अघि हानिसकेको छु।
फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भन्दाखेरि यहाँ एउटा गुफा छ। यो गुफाबाट गयो भने तल बाटोमा अर्को गुफा पनि छ, त्यो गुफामा निस्किन्छ भन्यो। अनि यो ठाउँमा, यो जङ्गलमा, यो ठाउँमा हामी आइपुगेका छौँ यहाँ।
छिर्ने चाहिँ कहाँदेखि हो?
अनि अब म देखाउँछु छिर्ने ठाउँ। यहाँदेखि छिरेर गयो भने यो एक्सट्रिम चाहिँ यहीँ राखौँ है।
खै त ब्याक क्यामेरा।
अब हामी यहाँ तल झर्दैछौँ। बाटो यस्तो छ। हिँड्दा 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 हामी हिँडेर हिँडेर माथि माथि आइपुगेका छौँ। ओहो, डरलाग्दो ठाउँ छ त। ओइ के उठ्दैछौ? म ब्याक क्यामेरा गरेर देखाउँछु है सर। यहाँनिर एउटा सानो प्वाल मात्रै देखिन्छ। यो चाहिँ एउटा गुफा हो। अनि यहाँनिर पुतलीहरू पनि उडिराखेको छ। यस्तो हेर्दाखेरि यो जङ्गल योभन्दा अझै सानो हुँदैन क्या। यहाँनिर एकदमै उयो छ क्या, यो डरलाग्दो छ, डरलाग्दो देखिन्छ। अनि गुफा, यो गुफा छ यहाँनिर। यो सानो ओडार भयो। यहाँनिर अर्को गुफा छ। यहाँनिर चाहिँ यहाँबाट छिरेर गयो भने चाहिँ, यो डाँडाबाट छिरेर गयो भने चाहिँ तल, निकै तल गोपेडा जाने रोडमा चाहिँ निस्किन सकिन्छ अरे। अनि हामी सबैजना यहाँ आएर हेरिराखेका छौँ। एक्लै आयो भने चाहिँ डरले मरिन्छ यो ठाउँमा।
छिर्नु चाहिँ कोही छिरेको छैन
छैन, छिरेको छ अरे, उहिलेकोहरू छिर्थ्यो अरे, अब अहिलेकोहरू चाहिँ डराएर अलिक पुरिएर सानो सानो भएको छ यो ठाउँ। यो बाटो चाहिँ हो ताप्लेजुङ जाने रोड, यो मेचे हाइवे। यहाँदेखि यता पर गयो भने चाहिँ, यहाँ परदेखि अलिक पर गयो भने गोपेटार, अनि यता माथि ताप्लेजुङ। अनि यही बिचको साइडमा यहाँनिर एउटा गुफा छ। यो गुफाबाट छिरेर गयो भने चाहिँ माथि आगेजुङ गुम्बाको गुफामा निस्किन्छ भन्ने किंवदन्ती त के रियालिटी नै होला यहाँ यस्तो हेर्दाखेरि। तर कोही छिरेको अहिलेसम्म रेकर्ड छैन, कसैले पनि अनुसन्धान गरेको छैन। वाह, डर लाग्दछ यहाँभित्र। लाइट बालेर हेरौँ न। खै अहिले लाइट छ? ए यही मेरो मोबाइलदेखि यस्तो फोन मात्रै देखिन्छ, लाइटै देखिँदैन। यहाँदेखि भित्र छिर्ने ठुलो ठाउँ छ, यता माथि पनि छ। यहाँदेखि भित्र छिर्ने बाटो छ। यहाँदेखि गयो भने चाहिँ माथि डाँडामा, आगेजुङ डाँडामा निस्किन्छ भन्ने भनाइ छ। अनि त्यो माथिको गुफा पनि हेरौँ, यो गुफा पनि हेरौँ। माथिको गुफा चाहिँ अलिक सानो होला।
आगेजुङको घुमघाम सकेपछि हामी अब फेरि पनि कालोपानी जाने निर्णय गरेर अब हामी फेरि कालोपानीतर्फ लाग्दैछौँ। बाटोहरू देख्न सक्नुहुनेछ, कस्तो दामी सिन सहितको कच्ची बाटो छ। हामी अब आइपुग्यौँ यहाँनिर कालोपानी। कालोपानीमा एकदमै सुन्दर दृश्यहरू हामीले हेर्दै एकछिन रमाइलो गऱ्यौँ। केही रमाइलो पलहरू तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो भ्यू चाहिँ कालोपानीको पिङ। कालोपानीको पिङ खेल्दा खेल्दै आज लड्छन् लडेको भिडियो गर्न पाए मजा हुन्थ्यो भनेर म चाहिँ भिडियो गर्दै बसिरहेको छु। अहिलेसम्म लडेको छैन। यो परको अघिदेखि यो कुम्भकर्ण चाहिँ हेरौँ न, आमामा कुम्भकर्ण कस्तो दामी हो। आहो वा वा। ए बच्चा बच्चीहरू हल्ला नगर। अनि यहाँ के छ, यसको माला सकिएछ, यिनीहरूको माला सकियो, यिनीहरूको माला सकिएछ। यहाँ तल रमाइलो गर्ने सबै सबै आफ्नो आफ्नो ग्रुपमा रमाइलो गरिरहेछ।
रमाइलो गर्दा गर्दै फोटो खिच्दा खिच्दै आज फोनको ब्याट्री सकेकोले गर्दाखेरि आजको लागि भिडियो यति नै। नेक्स्ट भिडियोमा हामी सबैजना भेट्नेछौँ।